Premier League review. We'll start with the main game, which was Arsenal 3, Fulham 0. So for Arsenal fans, this is a good sign, होइन? अप्रिलमा बिजोग थियो, because अब अप्रिलमा पहिलादेखि नै फर्म नराम्रै थियो, होइन? तर once May started, now everything is getting back to normal भनौँ न, होइन? सो योकेरेसले दुई गोल अनि साकाले एक गोल, होइन? So it was as close to perfect for Arsenal, होइन? सो योकेरेसको क्लिनिकल डिसाइसिभ 21 गोल्स हानिसक्यो, होइन? एन्ड then more importantly, योकेरेस भन्दा पनि Saka is back and is looking impactful. अनि उसको चाहिँ impact on Arsenal team is way greater, होइन? Because he's their main player, I mean star player नै अब साका हो। सो गेमको कुरा गर्दा चाहिँ वाज कम्प्लिट कन्ट्रोल। अनि अझ आर्टेटाले रोटेट पनि गरेको थियो, होइन? प्लेयर्सहरू रेस्ट पनि गराएको थियो। अनि स्टिल फर्स्ट हाफमा it was already game over, होइन? फुलमलाई 3-0। अब what this looks for the table is it's भन्नाले आर्सनलको चाहिँ अब 6 पोइन्ट्स ग्याप छ। आर्सनलले जे गर्नुपर्ने थियो त्यो सबै गरि नै सक्यो। अब it's all about city, के के हुन्छ भनेर, होइन? अनि सेकेन्ड हाफ त कम्प्लिट रेस्ट गराएर बिग पिक्चर अब आर्सनलको एथलेटिको मड्रिडसँग छ च्याम्पियन्स लिग पनि। सो टेबलको कुरा गर्दा अब त्यही 6 points clear, goal difference पनि छ, मोमेन्टम पनि बिल्ड गरिरहेको छ। अब म्यान सिटीले चाहिँ प्रेसर ह्यान्डल गर्न सक्छ कि सक्दैन, because अब फिक्चर्सहरू जुन बाँकी छ नि म्यान सिटी र आर्सनलको त कम छ। Man City have to play a lot of games in quick succession. अनि त्यो कारणले पनि अब म्यान सिटीले चाहिँ के गर्छ, because they also have to win, होइन? सो now आर्सनलले चाहिँ आफ्नो काम त गरिसक्यो, अब म्यान सिटीले चाहिँ गर्न सक्छ कि सक्दैन भन्ने कुरा हो। अब त्यसबाहेक we can just quickly go through remaining गेम्सहरू, होइन? सो ब्रेन्टफोर्ड 3, वेस्ट ह्याम 0। अनि ब्रेन्टफोर्ड एफिसियन्ट थियो, तर ब्रेन्टफोर्ड भन्दा पनि वेस्ट ह्यामले एकदमै नराम्रो तरिकाले डिफेन्ड गर्यो। डिफेन्सिभ एरर्स अनि मिडफिल्डमा त कन्ट्रोलै छैन वेस्ट ह्यामको। अब that is 2 points above the relegation zone. अनि केही गरी टटनह्यामले एस्टन भिल्लालाई जित्यो भने चाहिँ अब वेस्ट ह्याम रेलिगेसनमा जान्छ, होइन? त्यसपछि न्युकासल 3, ब्राइटन 1। अनि न्युकासलले अब खास लास्ट सिजन त्यस्तो राम्रो खेलेपछि यो सिजन चाहिँ अलिकति के भयो के भयो, तर anyways they're showing some signs of life अनि good in the air, direct in attack अनि क्लिनिकल when it mattered. अनि ब्राइटन चाहिँ अब ठ्याक्कै अहिले स्लो डाउन गऱ्यो क्या, होइन? भन्नाले युरोपको लागि चान्स थियो, अब फेरि अहिले स्लिप गर्न थाल्यो। अनि त्यसपछि फाइनली उल्भ्स र सन्डरल्यान्ड, होइन? सो उल्भ्स र सन्डरल्यान्ड केओटिक गेम। अनि सुरुमा सन्डरल्यान्ड कन्ट्रोलमा देखिरहेको थियो, उल्भ्स रेलिगेटै भइसक्यो। रेड कार्ड खाएपछि अब मोमेन्टम सिफ्ट भयो। अनि त्यसपछि उल्भ्स अब रेलिगेट भए पनि at least they showed a fight, होइन? अनि त्यसपछि अब Sunderland drop points which could cost them Europe. So overall big picture हेर्दा चाहिँ अब Arsenal they look like in control, होइन? City they are chasing but they have games in hand, so anything can happen. अनि वेस्ट ह्याम रेलिगेसन डेन्जर हुनसक्छ, होइन? अब टोटनह्यामले जित्यो भने त हो। अनि न्युक्यासल अलिकति स्मल रिभाइभल, तर युरोप चाहिँ अब भ्याउँछ कि भ्याउँदैन भन्ने कुरा हो। अनि ब्राइटनले पनि अब अलिकति अहिले हार्न थालेर चाहिँ झ्याउ भयो क्या। So that was the review. See next time.